हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल पत्रकार महासङ्घ ललितपुर जिल्ला शाखाको यो सूचनाको हक प्रवर्धनमा पत्रकारको भूमिका विषयक यो कार्यक्रम हाम्रो दोस्रो रहेको छ। हामीले यसभन्दा अगाडि पनि गत असोज महिनामा गरेका थियौँ। त्यो बेलाको सहभागिता र अहिलेको अलिकति फरक हामीले गरेको छौँ। र अहिलेको जमाना भनेको जोसँग सूचना छ त्यो व्यक्ति धनी छ र कुनै पनि कार्यालयमा हामी सूचना लिन जान्छौँ भने सूचना भएको व्यक्तिहरूसँग कार्यालय अथवा जोसुकै व्यक्तिहरू पनि डराउने गर्दछ। यो हाम्रो नेपालको संविधान 2072 ले व्यवस्था गरेको धारा 27मा सूचनाको हक सम्बन्धी व्यवस्था गरेको छ र यो सूचनाको हक यो लोकतन्त्रको लागि यो सुन्दर पक्ष पनि रहेको छ। यो लोकतन्त्रको पारदर्शिता पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो आजको यस कार्यक्रममा हाम्रा प्रशिक्षक उमित बागचनज्यूले यहाँहरूलाई सूचनाको हक कसरी माग्ने, के गर्ने भनेर प्रश्न पार्ने हुनेछ भने हामीलाई यस कार्यक्रमलाई वित्तीय सहयोग गर्ने र पत्रकारको जहिले पनि चाहिँ वृद्धि विकासको लागि हर हमेसा सहयोग गर्ने वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनज्यूलाई म धन्यवाद दिन चाहन्छु। वडा जस्तो सानो निकायले पनि पत्रकारलाई सदैव चाहिँ सकारात्मक सोच गरेर उहाँले यो गत साल पनि हामीलाई व्यवस्था सकारात्मक सोच कसरी विकास गर्ने भनेर चाहिँ उहाँहरूले बजेट विनियोजन गर्नुभएको थियो। यसको लागि पनि उहाँहरूलाई म धन्यवाद दिँदै यस्तै सहकार्यको लागि अपेक्षा गर्दै मेरो मन्तव्य यही टुङ्गाउँछु। हस्, धन्यवाद।
सञ्चार माध्यम सञ्चार क्षेत्रमा काम गर्दै आएका विभिन्न छाता सङ्गठन सङ्घ संस्थाहरूले पनि यो सूचनाको हकलाई प्रवर्धन गर्नको लागि कार्यक्रम गर्दै आएका छन्। तथापि यसको जति कार्यान्वयन हुनुपर्ने थियो, नागरिक समुदाय समक्ष सूचनाको हकबारे जति सूचना पुग्नुपर्ने थियो अथवा नागरिकले सूचना पाउनु मेरो हक अधिकार हो भनेर जति बुझ्नुपर्ने थियो त्यो बुझेको अवस्था छैन। त्यसैले पनि हामीले अहिले यो विद्यालय तहमा कक्षा 11-12 मा यहाँ पत्रकारिता पढ्दै गरेको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि यो कम्तीमा तल्लो तहदेखि नै होइन, अहिले विद्यार्थी जीवनदेखि नै सूचनाको हक के रहेछ, सूचना माग्दा के हुन्छ, नमाग्दा के हुन्छ, सूचना नहुँदाखेरि कति पछि परिन्छ र सूचनाले चाहिँ कति फाइदा गर्छ, यो कुरा बुझ्यो भने चाहिँ यो आफू मात्रै नभएर समाज र देश राष्ट्रकै भलोमा हुन्छ। किनकि कतिपय सूचनाहरू यस्ता लुकाइएका सूचना हुन्छन् जसले गर्दाखेरि राज्यलाई नै भलो गरेको हुन्छ होइन। कतिपय कस्ता कस्ता करप्सनका कुरा, जस्तै अब हिजो मात्रै एउटा यो जाँचबुझ आएको प्रतिवेदन सार्वजनिक भयो, त्यो सूचना कहाँबाट आयो त होइन? त्यो सूचना धेरै मान्छेले पर्खिरहेको थिए, धेरै मान्छेले चाहिँ कति मान्छेले त माइतीघरमा प्रदर्शन पनि गरे, त्यो जाँचबुझ आएको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भनेर कतिबाट सूचना चुहेर आखिर त्यो प्रतिवेदन बाहिर आयो होइन। त्यो बाहिर आएपछि के भयो त? अब सरकार पनि के भयो, बाध्य रूपमा आफूले पनि नैतिकताका हिसाबले पनि प्रतिवेदन सार्वजनिक गर्छौँ भनेर भन्यो। त्यसैले मिडियामा अथवा आम नागरिकमा सूचना आउनु भनेको के हो? राज्यलाई जवाबदेही गराउनु हो, राज्यलाई कुनै काम गर्न बाध्य पार्नु हो र कुनै पनि राज्य निकायलाई चाहिँ पारदर्शी, जिम्मेवार, जवाबदेही बनाउनु हो। त्यसैले यो सूचना भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। पहिला पहिला हामीले किताबमा पढ्दाखेरि भनेको छ, पहिला पहिला मान्छेसँग जोसँग चाहिँ धन सम्पत्ति, गाई बस्तु होइन बढी हुन्थ्यो, उसलाई चाहिँ धनीको रूपमा।
अहिलेको बेला, अहिलेको अत्यन्तै सङ्गीन समय हो यो। लगभग लगभग संसारमा दुईटा चर्चित युद्ध चलिरहेका छन्। एउटा झन्डै 4 वर्ष 5 वर्षदेखि चल्दैछ युक्रेन रुसको युद्ध, र अहिले अमेरिका र इरानको युद्धले चाहिँ दुनियाँलाई त्रसित गराएको छ। यस्तो बेलामा सूचनाको हकको महत्त्व कति हुन्छ भन्ने कुरा हाम्रा खास गरेर स्कुल ग्रेजुएट नगरिसकेका भाइ बहिनीहरूलाई यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो अब जर्नलिजममा सक्रिय रहेका साथीहरूलाई यो धेरै महत्त्व नभए पनि स्कुले भाइ बहिनीहरूले गम्भीरतापूर्वक यसलाई सुन्नुभयो अनि यसलाई मनन गर्नुभयो, आफ्नो ढङ्गले यसलाई एनालाइसिस गर्नुभयो भने तपाईँहरूलाई धेरै लाभकारी हुन्छ यो चाहिँ अहिले आजको यो कार्यक्रम भन्ने मलाई लाग्छ। यस्ता कार्यक्रम हुन त नियमित भइराखेका छन् एकाध वर्ष अगाडिदेखि यो हाम्रो ललितपुर शाखाको पहलमा। यो हामीले यसको चाहिँ महत्त्वलाई बुझेर अनि हामीले आफूले पनि त्यसमा अभ्यस्त हुन सक्यौँ भने यो पछिल्लो हाम्रो करियर डेभलपको लागि यो धेरै महत्त्वपूर्ण हुन्छ।
तपाईँहरू सबै अब यो कार्यक्रमलाई ध्यानपूर्वक सुन्नुहोस्, सक्रियतापूर्वक यो कार्यक्रममा तपाईँहरू पनि भाग लिनुहोस्, इन्टरेक्सन गर्नुहोस्। अनि धेरै हिजो अस्ति भन्दा तपाईँ आफूलाई केही बुझ्ने, केही जान्ने, केही नयाँ बाटो पहिल्याए जस्तो तपाईँहरूले ठान्नुहुनेछ।
यो विषयवस्तु एकदम स्पष्ट आइसकेको छ। यहाँ प्रशिक्षकले बोल्ने कुराहरू, सिकाउने कुराहरू पनि छन् र अतिथिले बोल्ने कुराहरू पनि यहाँ छन्। अब मैले भन्नुपर्ने कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ धेरै छैन। अब मलाई आज एउटा खुसी के लागेको छ भने हामी चाहिँ आजको यो कार्यक्रममा चाहिँ हाम्रो उद्देश्य अनुरूपको चाहिँ उपस्थिति भएको छ जस्तो मलाई लाग्दछ। पहिला पहिला हामीले के बुझ्थ्यौँ भने चाहिँ यो सूचनाको हक भनेको चाहिँ पत्रकारले मात्रै माग्ने हो, यो पत्रकारको लागि मात्रै आवश्यक हो भन्ने हिसाबको चाहिँ बुझाइ थियो। त्यो बुझाइ चाहिँ अब धेरैको थियो, त्यसमा चाहिँ मेरो पनि त्यस्तै खालको चाहिँ बुझाइ थियो। तर त्यो कुरो चाहिँ अब पहिला चाहिँ हामीले बुझ्यौँ यो हाम्रो लागि मात्रै होइन रहेछ भनेर। अब पत्रकार अलिक टाढा बाटा भयो भने सूचनाहरू लिइरहने चाहिँ अब हामी गरिन्थ्यो। र आजको चाहिँ के छ भने जुन अब अहिले पत्रकारितै पढेका चाहिँ जुन भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूले आज चाहिँ सूचनाको हक भनेको के हो भनेर चाहिँ अब स्पष्ट बुझ्नुहुनेछ। र बुझेर मात्रै भएन, यहाँहरूले आजकै दिनमा घरमा गएर चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ सूचनाको हक भनेको यस्तो रहेछ, हामीले पनि त्यो माग्न मिल्ने कुरा रहेछ, हामीले मात्रै होइन हजुरहरूले पनि माग्न मिल्ने रहेछ, यो अवस्थामा माग्न मिल्ने रहेछ, यो यो कुराहरू माग्न मिल्ने रहेछ भनेर आफ्नो चाहिँ अभिभावकलाई पनि बुझाउनु हुनेछ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ।
पूर्ण कानुन कार्यान्वयनका लागि तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका रहन्छ र जब हामी कुनै कुराको जानकारी प्राप्त गर्छौँ तब आफ्नो भूमिका सशक्त बनाउन सक्छौँ। त्यो कारणले पनि सूचनाको हक महत्त्वपूर्ण छ र हामी सूचना भन्दाखेरिमा पत्र पत्रिका, विज्ञापन, जति पनि मिडियामा आउने कुराहरू, सुन्ने कुराहरू, ती सबै सूचना हुन्। तर सूचनाको हकले दिने सूचना भनेको फरक सूचना, त्यो भनेको राज्यका संयन्त्रमा रहेका अथवा राज्यले खर्च गरेर अथवा राज्यका संयन्त्रले खर्च गरेको विवरणहरू, जानकारीहरू जो जनतासँग, जो व्यक्तिसँग सरोकार राख्छ, त्यस्ता सूचना जुन सहज रूपमा पाइँदैन, त्यस्ता सूचनालाई मागेर पाउने र लिने दिने कानुन चाहिने सूचनाको हक हो। यो कानुनले, यसको प्रयोगले साँच्चै अहिले हामी कुरा गरिरहँदा सुरुमा त तपाईँले बुझ्न सक्नुहुन्न। जब यो कानुनको कुरा, यो कानुनमा के भनेको छ त्यो कुरा सब जब हामी प्रश्न गर्छौँ, त्यसपछि आफ्नो भूमिका तपाईँले स्ट्रङ बनाउँदै लैजानुहुन्छ, सूचना माग्न थाल्नुहुन्छ, सूचना भने के हो भनेर जानुहुन्छ, त्यसपछि यसले एउटा वातावरण क्रिएट गर्छ। र यो सूचनाको हकको सवालमा ललितपुर नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। म यो सूचनाको हकको ललितपुरमा आएको यो तेस्रो चौथो कार्यक्रम हो र यो तरिकाले देशभरिका महासङ्घका शाखाले र अरू सङ्घ संस्थाले पनि सूचनाको हकको प्रवर्धनका लागि, संरक्षणका लागि, जनचेतनाका लागि यसरी कार्यक्रम गर्ने हो भने यसले व्यापकता पाउँछ भन्ने मलाई लाग्छ। र यो महत्त्वपूर्ण कार्यक्रममा पत्रकार महासङ्घ ललितपुर शाखालाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
देखि लिएर महत्त्वपूर्ण जिम्मेवारीमा रहेका निकायहरूबाट यसको पारदर्शितामा के भइराखेको छ भन्ने कुरालाई अझै थप उजागर गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र यो विषयले हामी सार्वजनिक निकाय र सरकारी सङ्घ संस्था र कार्यालयमा मात्र नभइकन व्यक्तिगत र पारिवारिक क्षेत्र र समूहगत सङ्घ संस्थाहरूमा पनि यसले भूमिका अझै चाहिँ राम्रो गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने मात्र हामी एउटा सशक्त रूपमा सूचनाको प्राप्त गर्ने र सूचनाको हकबाट वञ्चित नहुने गरिकन समाजलाई अगाडि लिएर जान सक्यौँ भने राज्यलाई थप अझै जिम्मेवार र पारदर्शिता बनाएर लिएर जान सकिन्छ। त्यसकारण यो विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण छ र यसले खेल्ने भूमिका पनि महत्त्वपूर्ण छ। तर यो भूमिकामा सहभागी हुने जुन अहिले युवा पङ्क्तिहरू छ र विषयगत रूपमा जुन ज्ञान हासिल गर्नको लागि उत्सुक भएर आउनुभएका तपाईँ विद्यार्थी भाइ बहिनीहरू छ, तर यो अधिकार हामी सही ढङ्गबाट लियौँ र सही ढङ्गबाट सम्प्रेषण गरौँ। यदि भयो भने हामीले समाजलाई पनि थप चाहिँ जिम्मेवारी बनाउन सकिन्छ र पारदर्शितालाई क्लियर गर्न सकिन्छ। अहिले योजनाका कुराहरू भयो, विभिन्न सरकारी निकायहरूमा तिनटै तहमा र विशेष स्थानीय तहमा पनि अहिले योजनाको निर्माण गर्दाखेरि र कार्यक्रम सञ्चालन गर्दाखेरि त्यो कार्यक्रमले प्रभाव कसरी जनतालाई परिराखेको छ, विषयगत विषयहरूमा उहाँहरूले गरेका निर्माणका विषयदेखि लिएर योजनाका विषयदेखि लिएर जनताले पाउनुपर्ने विषय त्यहाँनिर भइराखेको छ कि छैन र यसले पारदर्शिता निम्ताएको छ कि छैन, यसले गुणस्तरताका कुराहरू आएको छ कि छैन, भविष्य र दीर्घकालीनका कुराहरू आएको छ कि छैन भन्ने विषय सबैले यहाँहरूले बुझ्न सक्ने अवसर पाउनु र यो अधिकारलाई प्रयोग गर्न पाउनु भनेको अहिले एउटा नैसर्गिक अधिकार जस्तो भइसकेको छ। हिजो पत्रकारज्यूहरूले चाहिँ यो अहिले नगरपालिकाले के गरिराख्नु भएको छ, जनताको चाहना अनुसार काम भएको छ कि छैन भन्ने विषयलाई समग्र रूपमा वार्षिक कुराहरूलाई उहाँले सूचनाको हकको आधारमा खोज्नुहुन्छ। आज प्रत्येक नागरिकहरूले पनि यो आधारलाई लिएर अगाडि बढ्न सक्यो भने सबै क्षेत्र चाहिँ सही ढङ्गबाट अगाडि बढ्नेछ। यहाँहरूले यही ढङ्गबाट लाग्नुहुनेछ भन्ने विश्वास र आशासहित आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 21 र पत्रकार महासङ्घ ललितपुरको संयुक्त आयोजनामा यो कार्यक्रम गर्दैछौँ। भविष्यमा पनि हामी यस्तै खालका कार्यक्रमलाई अगाडि लिएर जाउँ, जनतालाई सचेत बनाऊँ र राज्यका तहमा रहेका सबै तह र तब्कालाई पनि सचेत बनाउँदै हामी सही ढङ्गबाट अगाडि बढाउन सक्यौँ भने राज्यको विकासमा राज्यलाई सही ढङ्गबाट अगाडि लिएर जान सकिन्छ भन्ने विश्वासका साथ यो कार्यक्रम भएको महसुस गर्दै यहाँहरूले अहिले प्रशिक्षकज्यूहरूले प्रस्तुत गर्ने कार्यक्रममा राम्रोसँग र सहभागी भई अन्तर्क्रियात्मक रूपमा कार्यक्रमलाई सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु।
थियो त्यो कुरालाई बुझेर अगाडि कसैलाई तपाईँले सेयरिङ गर्नुहुन्छ भने तपाईँ कहिले पनि त्यो बिर्सिनुहुन्न। तर तपाईँले कसैलाई पनि सेयर गर्नु भएन, आफैमा सीमित गर्नुभयो भने त्यो पछि तपाईँलाई सम्झिनलाई गाह्रो पर्छ। त्यसैले चाहिँ आज एउटा नयाँ विधामा तपाईँहरूको कम्प्युटर त तपाईँहरू चलाइरहेछ, सबै आधुनिक जमानाको विद्यार्थीहरूले पक्कै पनि कम्प्युटर त चलाउँछ नि। कम्प्युटरमा कुनै पनि कुराको एउटा वर्ड फाइल खोलेर त्यसमा टाइप गरेर तपाईँले सेभ गर्नुहुन्छ। त्यही आज दिमागमा पनि, दिमागी हार्ड डिस्कमा पनि एउटा नयाँ विधाको फोल्डर क्रिएट गरेर तपाईँहरू त्यसमा सेभ गर्दै जानुहोस्। तपाईँलाई आवश्यक परेको बेला त्यो फोल्डर खोलेर मजासँग त्यसलाई प्रयोग गर्ने खालको वातावरण बनाउनुहोस्। मैले पनि गरे त्यही हो। सुरुमा यो कानुन 2047 सालको संविधानमा पनि सूचनाको हक सम्बन्धी व्यवस्था थियो, तर लामो समयसम्म त्यो व्यवहारमा आएन। अनि 2063 को अन्तिम संविधानमा सूचनाको हक सम्बन्धी ऐनको व्यवस्था के अरे यो कानुनको व्यवस्था गरियो र 2064मा सूचनाको हक सम्बन्धी ऐन 2064 भनेर कानुन आयो। यो कानुन आइसकेपछि 2065मा गएर नियमावली बन्यो, राष्ट्रिय सूचना आयोगको गठन भयो। त्यसपछि विभिन्न त्यसका प्रावधानहरू, विभिन्न त्यसका कार्यविधिहरू बनेर सूचनाको हकको व्यावहारिक प्रयोगमा अगाडि बढेको छ र त्यसलाई अलि डिटेलमा म पछि भन्नेछु। त्यसैले यो महत्त्वपूर्ण कानुन छ। यो कानुनको व्यावहारिक कार्यान्वयन हुन सक्यो भने हामी सबै बेनिफिट हुन्छ यसबाट। राज्य पनि हुन्छ, राज्य यो मानेमा बेनिफिट हुन्छ कि ऊ जवाबदेही र जिम्मेवार हुन्छ र उसले गरेको काम कारबाहीले जनताले जब प्राप्त गर्छ अनि आफूलाई के गर्छ, सुशासनको अनुभूति गर्छ। त्यसपछि सुशासनयुक्त सरकार, सुशासनयुक्त नागरिक भन्न सकिने अवस्था हुन्छ। र पछिल्लोचोटि जेनजी आन्दोलन यो सही सूचना नपाउँदा, सेवा नपाउँदा अथवा राज्यले गर्ने काम कारबाहीमा जुन राम्रो परिस्थिति सिर्जना भएन र जताततै नेगेटिभ कुराहरू अवधारणा अगाडि आए, नकारात्मक कुरा अगाडि बढ्यो, सेवा नपाएका मान्छे त रुष्टता त हुन्छ नै। त्यसको प्रतिफल आन्दोलन भयो र अहिले नयाँ परिस्थिति सिर्जना भयो। निर्वाचन सम्पन्न भएर सरकार बन्ने क्रममा छ। भोलि दिनबाट सरकारै नयाँ नेतृत्वमा सरकार बनेर अगाडि जाँदैछ। यो एउटै कुरा के हो भने राज्यले दिने सेवा सुविधा सहज रूपमा नपाउने, राज्यका कुराहरूमा सबै गुमराह गरिने, सूचना नदिने, लुकाउने र घुसखोरीका कुराहरू थुप्रै छन्, त्यसलाई ढाकछोप गर्ने त्यो पद्धतिका कारणले चाहिँ नयाँ परिवर्तन चाहेको हो। त्यो परिवर्तनको स्वरूपमा अब अगाडि जान्छ। अब सरकारले कसरी अगाडि बढ्छ त्यो त हेर्न बाँकी छ।
जनताको अपेक्षा अनुसार अगाडि बढ्यो भने त पक्कै पनि सुशासनको अनुभूति हुन्छ र त्यो अनुसारको जनताले चाहेको अथवा तपाईँ हामीले चाहेको सुशासन पाएन भने फेरि त्यहाँ पनि विग्रह सुरु हुन्छ अथवा नेगेटिभिटी सुरु हुन्छ, सेवा भएन, यो सरकारले काम गरेन भन्ने खालको परिस्थिति हुन्छ। त्यसका लागि पनि यो कानुन चाहिँ महत्त्वपूर्ण छ।
यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जुन छ त्यो चाहिँ 2075 असोज 2 गते प्रमाणीकरण भई हामीले यो चाहिँ कार्यान्वयनमा ल्याएका छौँ। यसमा चाहिँ यी व्यवस्थाहरू छन् है भनेर मैले यो यसमा नोट आउट गरेँ हुँ। परिच्छेद 1मा अब यो के पढिराख्नुपर्छ र विश्वव्यापी पहलहरू, सबैको लागि शिक्षा, education for all, UNESCO, UNICEF अन्य संस्थाहरूद्वारा 1990मा सुरु गरिएको र एजुकेसन फर अल आन्दोलनले विश्वव्यापी प्राथमिक शिक्षा प्रदान गर्ने र लैङ्गिक समानता कायम गर्ने लक्ष्य राखेको थियो। उल्लेखित प्रगति भए पनि लक्ष्यहरू पूर्ण रूपमा प्राप्त भएका छैनन्। दिगो विकास लक्ष्य अहिले सस्टेनेबल डेभलपमेन्ट गोल्सले पनि संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्य 4 ले 2030 सम्म समावेशी, समतामूलक, गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र सबैका लागि जीवनभर सिकाइका अवसरहरू प्रवर्धन गर्ने लक्ष्य राखेको छ। यो लक्ष्यले शिक्षामा पहुँच मात्र नभई विशेष गरी सीमान्तकृत जोखिममा परेका समुदायहरूमा शिक्षाको गुणस्तरमा पनि जोड दिन्छ। अब रहन्छ अनिवार्य तथा निःशुल्क शिक्षा किन त भन्ने कुरो छ। नेपालको संविधानद्वारा मान्यता प्राप्त मौलिक हकहरूको सदुपयोग गर्न, सामाजिक समानता, समान अवसर, सीमान्तकृत समूहहरूलाई सशक्त बनाउने अथवा प्रवर्धन गर्नको लागि, निरक्षरताको पुस्तागत चक्र तोड्नको लागि, सामाजिक समस्याहरू कम गर्न जस्तै अपराध दरमा कम, सामाजिक असमानता हटाउन, आर्थिक समृद्धि हटाउन, कुशल जनशक्ति, गरिबी निवारणका लागि, नागरिक सहभागितालाई सुदृढ पार्न, सुसूचित नागरिक र राजनीतिक स्थिरताको लागि पनि अनिवार्य तथा निःशुल्क शिक्षा आवश्यक छ। अब कार्यान्वयनका चुनौतीहरू, अनिवार्य शिक्षाका कार्यान्वयनका चुनौतीहरू के छन् त भन्दाखेरि आर्थिक अवरोधहरू। अब यो कार्यान्वयन गर्न त अर्थ नै चाहिन्छ नि, त्यो भएको हुनाले आर्थिक अवरोधहरू चाहिँ के छ अरे भने शिक्षाको लागि पर्याप्त स्रोत विनियोजन हुन सकेको छैन। लगभग 2 खर्ब 22 अर्ब 35 करोड खर्च आवश्यक पर्नेमा त्यो चाहिँ स्रोतको विनियोजन हुन सकेको छैन। अनि हामीले चाहिँ अनिवार्य शिक्षा तथा अनिवार्य तथा निःशुल्क शिक्षा भनेका छौँ। महावीर पुनले पनि भन्नुभएको थियो, अब सबै म आउँदै आउँदै सबै हुने हो र म के जादुको छडी हो र भन्नुभएको थियो नि। त्यो किन भन्नुभएको त भन्दाखेरि यही अर्थ छैन। अब जहाँ मन्त्री हुने बित्तिकै सबै चाहिँ होइन तुरुन्तै चाहिँ कार्यान्वयन होस् भन्ने चाहनाको जवाफ होला जस्तो लाग्छ मलाई। त्यसै गरी पूर्वाधारमा कमी छ। विद्यालयमा के अरे शिक्षकहरू चाहिँ 50,000 नयाँ शिक्षकहरू आवश्यकता पर्छ, अब स्रोत छैन। अनिखेर अब त्यो कसरी त्यो व्यवस्थापन गर्ने भन्ने त्यो पनि हाम्रो चुनौती छ। गुणस्तरीय समस्याहरू छन्, गुणस्तरका समस्याहरू छन्, गुणस्तरमा सम्झौता गर्नु परेको छ। सरकारले निःशुल्क पाठ्यपुस्तक वितरण, दिवा खाजा, सेनेटरी प्याड वितरण कार्यक्रम सञ्चालन गरिरहेको छ, जसबाट करिब 32 लाख विद्यार्थी प्रत्यक्ष लाभान्वित भएको अवस्था छ। त्यसबाट चाहिँ सामाजिक अवरोधहरू पनि छन् रे। यो चुनौतीको रूपमा सामाजिक अवरोधहरू पनि छन्। सांस्कृतिक पूर्वाग्रह छ, बालविवाह, बाल श्रम, लैङ्गिक भेदभाव आदि कुराहरू पनि यो चाहिँ हाम्रो चुनौतीको रूपमा छ। यो अनिवार्य तथा निःशुल्क शिक्षा चाहिँ अगाडि बढाउनलाई 2078को जनगणना अनुसार 5 वर्षदेखि 12 वर्ष उमेरसम्मका करिब 2,13,000 बालबालिका अझै विद्यालय बाहिर छन्।
त्यो कुरालाई बुझेर अगाडि कसैलाई तपाईँले सेयरिङ गर्नुहुन्छ भने तपाईँ कहिले पनि त्यो बिर्सिनुहुन्न। तर तपाईँले कसैलाई पनि सेयर गर्नु भएन, आफैमा सीमित गर्नुभयो भने त्यो पछि तपाईँलाई सम्झिनलाई गाह्रो पर्छ। त्यसैले चाहिँ आज एउटा नयाँ विधामा तपाईँहरूको कम्प्युटर त तपाईँहरू चलाइरहेछ, सबै आधुनिक जमानाको विद्यार्थीहरूले पक्कै पनि कम्प्युटर त चलाउँछ नि। कम्प्युटरमा कुनै पनि कुराको एउटा वर्ड फाइल खोलेर त्यसमा टाइप गरेर तपाईँले सेभ गर्नुहुन्छ। त्यही आज दिमागमा पनि, दिमागी हार्ड डिस्कमा पनि एउटा नयाँ विधाको फोल्डर क्रिएट गरेर तपाईँहरू त्यसमा सेभ गर्दै जानुहोस्। तपाईँलाई आवश्यक परेको बेला त्यो फोल्डर खोलेर मजासँग त्यसलाई प्रयोग गर्ने खालको वातावरण बनाउनुहोस्। मैले पनि गरे त्यही हो। सुरुमा यो कानुन 2047 सालको संविधानमा पनि सूचनाको हक सम्बन्धी व्यवस्था थियो, तर लामो समयसम्म त्यो व्यवहारमा आएन। अनि 2063 को अन्तिम संविधानमा सूचनाको हक सम्बन्धी ऐनको व्यवस्था के अरे यो कानुनको व्यवस्था गरियो र 2064 मा सूचनाको हक सम्बन्धी ऐन 2064 भनेर कानुन आयो। यो कानुन आइसकेपछि 2065 मा गएर नियमावली बन्यो, राष्ट्रिय सूचना आयोगको गठन भयो। त्यसपछि विभिन्न त्यसका प्रावधानहरू, विभिन्न त्यसका कार्यविधिहरू बनेर सूचनाको हकको व्यावहारिक प्रयोगमा अगाडि बढेको छ र त्यसलाई अलि डिटेलमा म पछि भन्नेछु। त्यसले यो महत्त्वपूर्ण कानुन छ। यो कानुनको व्यावहारिक कार्यान्वयन हुन सक्यो भने हामी सबै बेनिफिट हुन्छ यसबाट। राज्य पनि हुन्छ, राज्य यो मानेमा बेनिफिट हुन्छ कि ऊ जवाबदेही र जिम्मेवार हुन्छ र उसले गरेको काम कारबाहीले जनताले जब प्राप्त गर्छ अनि आफूलाई के गर्छ, सुशासनको अनुभूति गर्छ। त्यसपछि सुशासनयुक्त सरकार, सुशासनयुक्त नागरिक भन्न सकिने अवस्था हुन्छ। र पछिल्लोचोटि जेनजी आन्दोलन यो सही सूचना नपाउँदा, सेवा नपाउँदा अथवा राज्यले गर्ने काम कारबाहीमा जुन राम्रो परिस्थिति सिर्जना भएन र जताततै नेगेटिभ कुराहरू अवधारणाहरू अगाडि आए, नकारात्मक कुरा अगाडि बढ्यो, सेवा नपाएका मान्छे त रुष्टता त हुन्छ नै। त्यसको प्रतिफल आन्दोलन भयो र अहिले नयाँ परिस्थिति सिर्जना भयो। निर्वाचन सम्पन्न भएर सरकार बन्ने क्रममा छ। भोलि दिनबाट सरकारै नयाँ नेतृत्वमा सरकार बनेर अगाडि जाँदैछ। यो एउटै कुरा के हो भने राज्यले दिने सेवा सुविधा सहज रूपमा नपाउने, राज्यका कुराहरूमा सबै गुमराह गरिने, सूचना नदिने, लुकाउने र घुसखोरीका कुराहरू थुप्रै छन्, त्यसलाई ढाकछोप गर्ने त्यो पद्धतिका कारणले चाहिँ नयाँ परिवर्तन चाहेको हो। त्यो परिवर्तनको स्वरूपमा अब अगाडि जान्छ। अब सरकारले कसरी अगाडि बढ्छ त्यो त हेर्न बाँकी छ। जनताको अपेक्षा अनुसार अगाडि बढ्यो भने त पक्कै पनि सुशासनको अनुभूति हुन्छ र त्यो अनुसारको जनताले चाहेको अथवा तपाईँ हामीले चाहेको सुशासन पाएन भने फेरि त्यहाँ पनि विग्रह सुरु हुन्छ अथवा नेगेटिभिटी सुरु हुन्छ, सेवा भएन, यो सरकारले काम गरेन भन्ने खालको परिस्थिति हुन्छ। त्यसका लागि पनि यो कानुन चाहिँ महत्त्वपूर्ण छ।